तपाईँको के भ्लग हो?
लाइक म यत्तिकै बनाउँछु क्या, लाइफमा केही मेमोरीहरू होस् भनेर।
तर अपलोड त गर्नुहुन्छ?
गर्छु, गर्न चाहिँ।
केमा?
युट्युब च्यानल मेरो।
युट्युबमै हो? ल अब हजुरको च्यानलको नाम चाहिँ के छ?
आकाश कुमार छ।
आकाश कुमार। ल तपाईँले छ नि।
हेलो एन्ड नमस्ते, स्वागत छ फेरि पनि आजको यो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी यहाँ खासमा क्योङजोङको प्रतिमा, जसलाई भारदेव भनेर पनि चिनिन्छ, त्यतिर आएको थियौँ। तर यहाँ क्योङजोङ झर्ना छ भन्ने कुरा नै बुझियो। सो हामी त्यो रातो घर हुँदै अब आउन चाहिँ कहाँबाट आएको भन्दाखेरि हामी टिमबाट सर्लक्क सरर लाएर सातो बाटो हुँदै सातो बाटोबाट अलिकति अगाडि चापा गाउँ जाने बाटोबाट सरर आयौँ र त्यहाँबाट लेले हुँदै माथि आयौँ। र यो बाटो लेलेसम्म त ठिकै थियो, त्यसपछि बाटो एकदमै स्टिप, अब कस्तो भन्ने अफ रोड थियो। अनि त्यहाँबाट रातो घर आइपुग्यो र रातो घरमा केही चिया खाएर त्यसबाट सर्लक्क माथि आएर दुईवटा बाटो छ, त्यो दुईवटा बाटोबाट लेफ्टतिर लागेर आयो। आउँदाखेरि अलिकति मजाले डर लाग्यो, किन माथि यता माथि चाहिँ फुलचोकी छ। अनि बाटो चाहिँ किन डर लाग्यो भन्दाखेरि त्यो कस्तो अनटच जस्तो क्या, एकदमै मान्छे एकदमै कम आउने टाइपको ठाउँ रहेछ यो। अनि त्यसले गर्दाखेरि अलिकति डर डर लागिरहेको थियो बाटो। अब यहाँ कोही छैन, हामी तिनजना मात्रै छौँ अहिले छन चाहिँ, यो रुपेश छ, सुदीप उता छ। अनि अलिअलि डर लागिरहेको थियो, बट अब यहाँ झर्ना छ भन्ने कुरा भइसकेपछि यसो रमाइलो गर्नको लागि भए पनि हामी झर्नातिर अगाडि बढ्दैछौँ। बाटो चाहिँ साँच्चीकै भन्दाखेरि चाहिँ अप्ठ्यारै छ है, बाटो अप्ठ्यारो छ। बाइक हामीले ल्यायौँ यहाँ, कस्तो लाग्यो दाइ तँलाई? ठिक छ, अब गाह्रो भए पनि केही छैन, अब सबै राम्रो ठाउँहरू अलिकति गाह्रो अप्ठ्यारो ठाउँ हुन्छ। सो जाउँ अब माथि, कस्तो छ झर्ना। अब यहाँ अहिले चाहिँ यस्तो सुसेलेको चाहिँ सुनिरहेको छु, अनि त्यसलाई पनि सोधौँ न त्यसलाई कस्तो लाग्यो, यो झन् घुमिराख्ने मान्छेलाई कस्तो लाग्यो एकचोटि सोध्छु। बाटो चाहिँ साँच्चीकै डर लाग्ने नै थियो। यसलाई सोध्छु है त, कस्तो छ दाइ यो तेरो
एकदम
कस्तो थियो भन्न, डर लागेन?
वाह,
बबाल थियो।
ओइ त्यो फुल हेर्न, यस्तो दामी फुल छ यार।
डर लागेन?
सुनाखरी हो क्या?
के यो चाहिँ फेरि हेमुलेन बा,
जङ्गल सुनाखरी। त्यहाँ न ऊ त्यहाँ ऊ यहाँ पनि छ त ऊ फुल।
हेमुलेन।
हेमुलेन बा जाउँ।
वाह, हेर्नु कस्तो दामीले फुल हेर्न केटा।
है,
के हो त्यो?
ये के का धतुरो, धतुरो पनि चिन्दैन यार तिमीहरू।
धतुरो जस्तो छ।
एडभेन्चर भयो माथि आज त।
बाइक अलिकति उता राखेर हामी झर्नातिर अगाडि बढ्दैछौँ। अनि अब जाउँ के कस्तो छ। बाटो चाहिँ अप्ठ्यारै छ, यी यस्तो ठुल्ठुलो ढुङ्गा छ यहाँ। जाउँ न झर्ना कस्तो हुन्छ। कोही छैन, एकदमै खाली खाली छ, हामीले कोही देखाएको छैन। ओ यही हो झर्ना, खासै ठुलो त रहेनछ हौ दाजु
एकछिन है, एकछिन है।
है, कोही नआउने रहेछ नि।
तर आज मौसमले साथ दिएन भने गाह्रो छ दाइ।
उक्लिन
उक्लिनु होइन ओर्लिन। म त बाइक काँधमा राखेर हिँड्नु।
काँधमा त अब राखिस्। जाउँ। ओहो ल,
आहा,
बिदालाई सदुपयोग गरौँ भनेको। ओइ ओइ ओइ, खुट्टा त लरबरिन्छ त बे।
डराइ जस्तो बेसरी। अँ दाजु, बेसरी डराइछस् क्या?
तर होइन, यो बाटो, यो तल ओर्लिने बाटो लास्ट अप्ठ्यारो यार, जाने बेलाले कस्तो गाह्रो हुन्छ नि।
जाने बेलामा त
ओके so
ए यहाँ मासु यता त पोलेर खानलाई ठिक रहेछ। यो पानी यसरी लिकेज भएर चाहिँ यहाँ पौडी खेल्न नमिलेर रहेछ, बनाउन खोजेको रहेछ है।
okay, though this is Kyeongjong झर्ना। आयामा, खासै टाढा त छैन त्यहाँबाट, रातो घरबाट, तर ठिक छ। बाटो चाहिँ एकदमै अप्ठ्यारो, लास्टै हाइक गरेर।
तर हाइक गरेर आउनुपर्ने ठाउँ रहेछ, तर हाइक गर्नु पनि डर लाग्दो छ यार।
यो चाहिँ माथि फुलचोकी डाँडा, फुलचोकी डाँडा अनि हाम्रो रौँ ठाडा। म त बाटो बाटोमा चितुवा चितुवा आयो भने गाह्रो। लु है साथीहरू, अब यहाँ झर्ना एक लट जान्छु। मलाई रुगा लागिरहेछ लाग्न चाहिँ होइन, तर it's like natural AC DC.
किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा,
महाकसम मलाई त अमेजन जङ्गलै छिरे जस्तो फिल भइरहेछ।
झरनाको चिसो पानी नि मैया मुनि ताल पर्यो।
आकाश, अमेजन जङ्गलै छिरे जस्तो भइरहेछ क्या, अमेजनमै छिरे जस्तो भइरहेछ क्या।
केमा?
अमेजन
अमेजन रेस्ट फरेस्ट। हामी यहाँ आज अमेजन रेस्ट फरेस्टको के जाति चाहिँ थाहा छैन मलाई, त्यसमा भिजाउने हो।
अमेजन नभन्, एनाकोन्डा होला फेरि।
अब यो पानी चिसो छ, एकदम मस्त गजबको चिसो छ। यो मजाले झरना झऱ्यो आउने बाटैमा।
ननुहाउने
ओ खुट्टाको थिराउँदो रहेछ त।
दाइ।
संसारी माया विचित्र। अलिकति कपाल भिजाउँ कि क्या हो
अलिअलि कपाल भिजाउँ। त्यो सुदीपको झन् धुलै धुलो भयो होला, हामी हेलमेट लाएर
है?
छैन भन्छ। झन् त्यो अघि नै बस हेर्न कस्तो धुवा फाल्ने, आमामामा धुवा के त्यो रोडमै हुँदाखेरि।
Oh my God!
के छ?
My God, Sisan दाई भेट्नुभयो यहाँ। Big fan दाई।
Thank you bro.
Thank you, thank you, thank you.
झर्ना खोज्दा सिजन दाइ भेट्यो।
दाइलाई दाइको होइन, दाइलाई नि भ्लगमा रेगुलर हेरेर
Okay. Okay.
यसको खिच्दैन बरु, यो त खतरा मेहनत हो नि।
Nice यार। दामी। एक अनएक्सपेक्टेड है।
त्यो तिमीहरूले
तर कस्तो छैन नि, आज
पहिला आइरहेको हो त।
फर्स्ट टाइम हो त।
फर्स्ट टाइम हो। कस्तो डर लागिरहेको थियो क्या त्यहाँ आउँदाखेरि।
हजुरहरू केमा आउनु भएको?
हामी गाडीमा गयो।
गाडीमा आउनु भएको? यो चाहिँ ठिक होला दाजुहरू भन्दा नि।
सो यहाँ चाहिँ
हो, त्यही खोजिरहेको।
सिसन दाई भेटेर मलाई कस्तो कस्तो लागिरहेको थियो यार एकदम।
तर यो भिजायो भने त फुर्छ हुन्छ नि फेरि।
अब पुलिस हाम्रो साथी हो। अहिले नेपाल पुलिसको पेज चाहिँ दामी मान्छेले चलाएको छ है, रमाइलो छ।
ऊ आफैले भन्छ जेन्जीले चलाइरहेको छ अहिले चाहिँ।
जेन्जीले चलाइरहेको
त्यस्तै भएपछि साइकोलोजिकली पनि अब ओके, पानी त पर्ला जस्तो छ। लु यहाँ चाहिँ तैँले
ओ यो त फुट्ने रहेछ यो, त्यही त चिसो हो भने फुटिहाल्छ होइन, त्यही भएर।
ठिकै छ, यो पकाउँदा पकाउँदै जाने खालको ढुङ्गा रहेछ।
होइन, पानी राखेपछि पड्किन्छ पड्किन्छ खासमा।
पर्खिन्छ
अँ, पानीमा भइरहेको ढुङ्गाहरू त पड्किन्छ होला नि त।
अघि मैले यसमै क्र्याक चाहिँ देखाएको थिएँ।
बिचरा तेरो अनुहार हेर्न लायक भएको उता हेर्दै एकछिन भर्खर इन्ट्रो दिएको थियो।
यो ढुङ्गाको अब के हुन्छ हेर्नु दादा।
आगोमा पुऱ्यायो भने त झन् फुट्ने नै रहेछ।
सोचे जस्तो हुन्न जीवन। अर्को भेट्ला नि, नभेट्ला र। यो हुडु सिट गर्न लाग्छ है।
पछि काम गर्न मन लाग्दो रहेछ अनएक्सपेक्टेड। अनि दुईजना फुल भ्लगको दाईहरू पनि हुनुहुन्छ एन्ड अनएक्सपेक्टेड। तर यार अब के भन्नु, कसले सोचेको थियो है।
त्यही भएर मान्छेको अनुहार हेर्दा हिँड्ने गर के,
पछि क्या
हो कि भन्छ नि।
त्यही त म अघि यसो हेर्छु मान्छेहरू आउनुभयो भन्छ को को। सो दाईहरू पनि यहाँ चिल गर्न आउनु भएको छ and we are very happy and pleased to meet him. Well अब त मेरो अनुहारको चमकै बेग्लै भइसक्यो यहाँ। नेपालको नम्बर 1 भ्लगर सिसन दाई भेटियो। अब एकचोटि हामी माथि जान्छौँ अनि then अब त्यसपछि के हुन्छ थाहा छैन। दाईहरू उता खै सामान लिन जानु भएको छ होला। So they are trying to have fun here and you also can have fun, but you have to know be a little bit brave because the way is not good as it is very rough and it is very off-road. So if you are a good rider, you can come here in this beautiful place. It's called Keojong Waterfall. अनि माथि Kyojong, I don't know the exact name, so sorry कसैले हेर्दै हुनुहुन्छ भने।
तर माथि प्रतिमा अथवा मूर्ति भएको ठाउँ पनि हामी जान्छौँ। सो त्यहाँ जानुभन्दा अगाडि हामी यहाँ माथि झर्नामा के छ एकचोटि एक्सप्लोर गरेर आउँछौँ नि त आएको बेलामा। सुदीप हेज स्टार्टेड, म पनि जान्छु। अनि let's see के छ त्यहाँ माथि। जाउँ एकपल्ट। Oh, yeah, man. Oh, yeah, yeah, yeah. Oh. अप्ठ्यारो छ रहेछ यहाँ अलिकति, but have to go, have to explore. के छ हेर्दै हेर्दै जाउँ। ओ दाइहरू उता बसिराख्नु भएको छ, सामानहरू पनि ल्याउँदैछन्। Actually we could help them, तर फेरि कस्तो कस्तो होला भनेर। यहाँ माथि यस्तो रहेछ, माथि झन् बसेर खानलाई चाहिँ राम्रो रहेछ है, है।
यहाँ रहेछ नि त स्ल्याब।
ल ल, ऊ त्यहाँ रहेछ नि ढुङ्गा पातलो खालको, ऊ त्यहाँ हेरौँ न। यहाँ बसेर झन् रमाइलो रहेछ बसेर खानलाई यार। ओके, ओ सानो सानो रहेछ, खासै ठुलो त होइन। यहाँनिर रहेछ नि त त्यस्तो। यहाँ बसेर खानलाई मजा रहेछ यार। Okay, they are having fun there. It is really good to be here today. आज चाहिँ मलाई कस्तो कस्तो लागिरहेछ, बट जो भी है मजा आ रहा है। ओके फाइन, दामी। एकदम रमाइलो गर्दै हुनुहुन्छ। माथि पनि मजा रहेछ ठाउँ बस्नलाई चाहिँ।
ए हो,
त्यो ठ्याक्क सानो सानो यति यति पानी छ, बस्न दामी रहेछ। दाइहरू माथि जानुभयो, माथि बस्नलाई रमाइलो रहेछ नि सानो सानो यति यति रहेछ ठाउँ, चिसो छैन होला पानी।
है।
छिटो त पनि जा। लास्टै चिसो यार, हेर्दै चिसो लागिसक्यो मलाई त। भनिदिनु न हाम्रो हेर्ने साथीहरूलाई,
तपाईँको के भ्लग हो?
लाइक म यत्तिकै बनाउँछु क्या, लाइफमा केही मेमोरीहरू होस् भनेर गर्छु गर्न चाहिँ युट्युब च्यानल मेरो।
तर अपलोड त गर्नुहुन्छ केमा? केमा? युट्युबमै हो? ल अब हजुरको च्यानलको नाम चाहिँ के छ?
आकाश कुमार छ।
आकाश कुमार। ल तपाईँले छ नि one of the most hidden ठाउँ भेट्टाउनु चाहिँ भएछ, त्यसको लागि बधाई छ।
Thank you, thank you दाइ।
म नि खोज्दै खोज्दै कुनै तपाईँलाई कसरी थाहा पाउनुभयो ठाउँको बारेमा?
यो चाहिँ यो साथीले अस्ति खै कहाँ देखाएर रहेछ भर्दै भन्ने ठाउँ, अनि ऊ चाहिँ त्यो रातो घरसम्म मात्रै आएर रहेछ।
ए
अनि माथि त्यो केउजोङ के प्रतिमा छ, अनि एकजना दाइलाई सोद्धाखेरि झर्ना छ भन्नुभयो। सो अनि यहाँसम्म चाहिँ हामी आइपुगेर।
म तपाईँलाई पुरानो अहिले म फोटो देखाउँछु कि झर्ना एकदमै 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 ब्युटिफुल हो होइन। साथीहरूले हेरिदिनु होला, आउनुहुन्छ भने प्लिज अलिकति सफा गरेर राखिदिनु होला होइन। मेरो त है
म नि त्यही भन्छु जहिले जाँदाखेरि नि हामी सामान पनि सकेसम्म आफै लान्छौँ, जे जे लिएर आउँछ सबै।
है
जहाँ धेरै ठाउँमा गइयो जान चाहिँ अपलोड चाहिँ गर्छु, त्यस्तो ग्रो होस् नहोस् आफ्नो ठाउँमा छ होइन, तर मेमोरी हो, मेरो लाइफको मेमोरी राख्न चाहन्छु कि।
ठिक छ, आफ्नो मेमोरी हो नि त यो मेन,
एन्ड अब त आज झन् बिगेस्ट मेमोरी भयो तपाईँलाई भेटेर, I so happy.
एकदम सही हो। ल thank you so much brother, thank you so much. अनि तपाईँको छ नि, तपाईँले मलाई तपाईँको अहिले तपाईँ घुमिराख्नुहुन्छ नि, तपाईँको टप 3 ठाउँहरू भन्नु त म नि जान खोज्छु।
हजुर,
यस्तै यस्तै ठाउँ
म त खासै त्यस्तै ठाउँ धेरै गएको छैन, हामी नजिक नजिकै गइरहेछौँ होइन, नजिक नजिक गइरहेछौँ।
त्यसै चाहिएको हो मलाई।
अब नियरली यो काठमाडौँको धेरै जति नजिक नजिक छ त्यो ठाउँहरू लगभग लगभग घुम्यो।
हजुर हजुर,
लटरम्बेश्वर
लटरम्बेश्वर गएको छ।
लटम्बेश्वर अहिले जुलाईतिर अलिकति मनसुनमा दामी हुन्छ, जुलाईतिर दामी हुन्छ, जुलाई अगस्तमा।
हामी मनसुनमा गएको त बेस्ट मेमोरिज। अनि त्यसपछि तिन धारा पनि मनसुनमै गएको, तपाईँको भिडियो हेरेर त्यो चाहिँ तिन धारा त्यहाँको बाहुबली झर्ना त्यो हेरेर अनि हामी चाहिँ मनसुनमा गएको, लास्ट दामी भएको थियो त्यो चाहिँ, एकदमै बब्बाल भएको थियो।
तिन धारा कुन चाहिँ? ए उता बाहुबली झरना। ए ओके ओके है। अर्को अर्को थर्ड पनि छ तपाईँकोबाट नि एउटा चाहियो
ए हामी सँगसँगै हिँड्छौँ प्रायः।
होइन? उहाँले लटरम्बेश्वर दिनुभयो, उहाँले तिन धारा दिनुभयो, तिन धारा झरना दिनुभयो। तपाईँको के छ फेभरेट?
रोसी फल्स पनि राम्रो लाग्यो, जे होस् त्यहाँ बसेर खानपिन
ट्राउटको
रोसी चाहिँ कतातिर हो?
गर्दाखेरि पनौती।
पनौती, त्यहाँ चाहिँ ट्राउटको लागि ट्राउट माछा
अहिले चाहिँ झर्ना चाहिँ वरपर चाहिँ बिग्रिएको रहेछ बाढीले गर्दाखेरि, तर ठाउँ चाहिँ रमाइलो छ।
ए नजिक छ नि त्यो पनि
नजिकै छ पनौती, लड्केश्वर महादेव गएर
नजिकै लड्केश्वर महादेव गएर अनि त्यस पछाडि
है।
अनि त्यसपछि यता दामी।
पुग्यौँ त्यो।
अस्ति अलिकति अब एज एउटा आएपछि अनि टाइम भ्याइँदैन नि त पहिला पहिला टाढा टाढा घुम्न, त्यही भएर म नजिक नजिकको प्रमोट गर्न खोजिरहेको छु गाइज।
हजुर,
मेरो नि युट्युब च्यानल छ,
ए नचिन्नेको होला कि?
त्यहाँ हामीले सकेसम्म अलिकति अहिले चाहिँ हामी दक्षिण ललितपुर मात्र प्रमोट गर्दैछौँ। मैले त तपाईँहरूलाई बस्नु छ भने दलचोकी छ, दलचोकी थाहा छ होला तपाईँलाई, होमस्टे राम्रो छ त्यहाँ होइन, घुम्यो घुम्यो लास्टमा बस्नु जाने।
ओ नाइस। बस्ने
यतातिरको अलिकति सफा राम्रो ठाउँ त्यहाँ छ, भारदेवतिर पनि टन्नै छ, गोटीखेल, कालेश्वर जानु होला, राम्रो मन्दिर छ त्यहाँ। जस तपाईँ बिहान गएर बिहान के खाना खाएर गएर घुमिआएर भ्याउने ठाउँ हो, त्यस्तो त्यस्तो गर्न खोजिरहेछौँ क्या।
त्यही हामी लगभग त्यही गर्छौँ अहिले। बिदा हुने बित्तिकै गइहाल्छौँ जहाँ हो नि।
च्यानलको नाम फेरि एकचोटि भन्नु त।
Akash Kumal,
ए कि ए double A KSH।
double A KASH KUMAL।
ल मलाई ट्याग गर्नु ल, यसमा युट्युबमा पनि ट्याग गर्नु मिल्छ नि, म हेर्छु, कमेन्ट गर्छु ल म पनि।
हुन्छ दाइ, ए अभियसली। ओके ओके दाइ, हस्, thank you so much दाइ।
ल फेरि फेरि भेटियोस्। अनि यो दक्षिण ललितपुर, यो चाहिँ दक्षिण ललितपुरतिर परेको छ साथीहरू, प्लिज यहाँ टन्नै नै
खतरा लेखेर आएर
भाग्य लिएरै आएको मैले आज अनएक्सपेक्टेड गयौँ।
ए माथि जानुभयो नि, प्रतिमा गएर पनि। सो दक्षिण ललितपुरलाई हाम्रो नजिकको कर्णाली भन्छ के, किनकि त्यहाँ ठ्याक्कै खोले खोला हो,
ए हो, अनि हामीले त्यही कुरा गरेको, बाटो आउँदाखेरि नि एकदम अफरोड छ होइन, अप्ठ्यारो छ, अलिक अनटच जस्तो छ क्या।
एकदमै के भन्ने अनटच भएर नै हामी यतातिर आउँदैछौँ। ल साथीहरू सब्सक्राइब चाहिँ प्लिज गर्नु होला, नगरे पनि हामीलाई खासै मतलब छैन।
अलवेज
ल
भ्लग फर लाइफ दामी गर्नुहुन्छ दाइले।
यस फर मेमोरिज, लाइफमा बनाउने भनेको मेमोरिज हो। तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। बस्नु लागि एकछिन निस्किहाल्नुहुन्छ?
Thank you दाइ, thank you so much. अनि निस्किन्छौँ दाइ अब।
हजुर निस्किला हो, हामीले त बल्ल पकाउनु थाल्यो।
ल हुन्छ, अब माथि एकचोटि जान्छौँ अनि त्यसपछि अब घर फर्किन्छौँ होला, ठिमी जान्छौँ होला, फेरि आउनु होला ठिमीतिर।
अब कहाँ? ए हो, ए ओके ओके, मजाले मजाले। तपाईँहरू यो बाटो माथि जानुहुन्छ?
यही बाटो जान्छौँ।
ए फर्किने बेला उताबाट सजिलो बाटो छ ल।
कता?
तपाईँको मन्दिर, तपाईँ होइन सपोज सम्झिनु तिनवटा मन्दिर यसरी फर्केर बसेको छ होइन, तपाईँ उयो बाटोबाट आउनुहुन्छ होइन, तपाईँ मन्दिर घुम्नुहुन्छ ठ्याक्कै यो यता अपोजिटमा ब्याक साइडमा तपाईँको त्यो बाटो योभन्दा चाहिँ सजिलो छ, किनकि तपाईँको अहिले माथि चढ्दाखेरि पनि लुज रक्स छ कि एकदमै, तपाईँले चढ्दाखेरि त त्यस्तो साह्रो उ नहोला, झर्दाखेरि हात साथ दुख्ने हुन्छ, अलिक धेरै भिरालो छ, उताबाट झर्नु त्यही भार्दै पुग्छ है।
ए अप्ठ्यारो छ एकदम हो। ए हुन्छ दाइ, हस्, thank you so much.
no worries brother, सँगै खानु हुन्थ्यो यार तपाईँहरू निस्किनु भयो।
ल ओके, हामी निस्किन्छौँ अहिले।
ल।
हस् दाइ। अहिले चाहिँ हामी सुसन दाईहरूसँग छुट्यौँ, सँगै खाएर जान भए नि हुन्थ्यो भन्नुहुन्थ्यो, बट हामी जानुपर्छ। And they are here with this beast, बबाल दामी, बबाल दाई, बबाल कडा उहाँहरू। So we are moving forward, हामी केउजोङ प्रतिमातिर पनि जान्छौँ अब। So see you. ल यहाँबाट चाहिँ यो हामी रातो घरबाट आएको, रातो घरबाट आइसकेपछि यहाँनिर दुईवटा बाटो छ, एउटा यता बाटो छ, एउटा यता बाटो छ। सो यता जानुभयो भने क्योन्जोङ झर्ना भर्खर हामी गएर आएको, अनि त्यसपछि यता जानुभयो भने चाहिँ माथि प्रतिमा जान्छ। सो हामी यता माथितिर लाग्छौँ अनि त्यहीँ गएर के के कुरा गर्नु छ गरौँ ल। Okay, finally our destined place for today, we have reached here, Keojong. And the place is really peaceful here. कोही छैन, ब्याकग्राउन्डमा ठुलो ठुलो तपाईँहरू मूर्ति देख्न सक्नुहुन्छ। And I'll show you from the back camera as well. See, this is the overview of Keojong and I hope you're enjoying. एकदम peaceful छ डाँडामा and I don't think you won't regret. So, oh my god, so mesmerizing. दामी देखिने रहेछ हौ यताबाट। So this is Keojong and I think it is not much more explored and
पुग्यो दाइ यार,
दामी भ्यू देखिने रहेछ यहाँबाट। कहाँ यो कता के हो, यो कुन ठाउँ हो यो फेरि? So peaceful है, नाइस।
त्यही भनेको यस्तो आनन्द भयो नि होइन।
एकदम फोटो खिच्नुपर्छ क्या हो।
हेलो
Hello Solo,
देखा छ?
good morning.
Seems too heavy and we are here.
छैन।
So Gautam Buddha and मलाई जहाँसम्म लाग्छ तारा, अनि I don't, यो मैले नाम बिर्सेँ, सरी है। सो यहाँबाट अलिकति तल गइसकेपछि हामी गुफा पुग्छौँ भन्ने कुरा हो। सो हामी गुफातिर जाँदैछौँ अहिले। अनि के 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 किंवदन्ती हुँदो रहेछ, अब त्यहाँ के हो कसो हो यसो गएर हेरौँ। पिसफुल छ, लास्ट चाहिँ पिसफुल छ होइन, मान्छे नआउँदा मात्रै नि, फेरि मान्छे आइसकेपछि त कडाङ कुडुङ कडाङ कुडुङ नि। बट ठाउँ पिसफुल छ, मजाले बसेर आनन्दले ध्यान गर्न सक्ने ठाउँ पनि छ। हेरौँ गुफा कस्तो छ। अघि त्यहाँ दुई तिनजनाले भनेअनुसार चाहिँ यहाँबाट के भन्छ अरे, त्यो गुफामा सर्लक्क हाम फाल्यो भने पनौती पुग्छ अरे। हामी आफै पनौती कसरी पनौती पुग्नु पर्दैन पुग्नु, हामी त्यो गुफासम्म हेरेर आउँछौँ।
कसले भन्छ
So let's go. कस्तो छ गुफा? New place, new exploration. I think we are very near to Den Cave Gufa. So let's go. यहाँसम्म रहेछ भर्याङ, योभन्दा यता छैन भर्याङ। जाउँ कतातिर हो, मन्दिर पनि रहेछ। Okay, I will show you what exactly here is. खै त गुफा साथी?
त्यहीँ लेखाएको छ।
ए गुप्तेश्वर गुफा, गुफा अलरेडी नै गुप्तेश्वर हुन्छ। ओके, यहाँनिर गुप्तेश्वर गुफा भनेर छ, छन चाहिँ भगवानको मन्दिर पनि छ। अनि
बाह्रै रहेछ कि बाह्रै चाहिँ बाह्रै हो नि त।
बाह्रै मन्दिर है।
बाह्रै के बाह्रै रहेछ।
ओए ऊ यहाँ रहेछ गुफा। Let's go. Sudeep जाने हो?
तार पनि त लगाएको छ त यहाँ त।
पाइप
तारै हो क्या, तार लगाएको छ।
त्यो पानी, पानी होइन न, बत्ती।
त्यही भने बत्ती सिधै चल्छ होला। के जानु र यहाँभित्र?
नजानी।
नजाने जो। ओके, सो अब हामी फेरि पनि त्यही भर्याङ उक्लिएर माथि जान्छौँ। अनि त्यसपछि अर्को त्यहाँ के छ नि है, अनि अर्को पनि छ त्यहाँ, त्यहाँनिर बाइक राख्यो भन्दा त्यो अगाडि
होइन, त्यो नाम राखेको हो, नाम मात्र हो क्या त्यहाँनिर राखेको।
होइन, त्यो त पार्किङ हो। त्यो चाहिँ गुफा र यो गुफा आउने बाटो र
गुफा र ऊ जाने बाटो भनेर राखेको क्या।
माथि
जाउँ जाउँ। Okay, so time to say goodbye for this beautiful place. So if you want to visit this place, you can come from anywhere from the country of Nepal. So I think it is unexplored one, and the place is really good. You can have fun. You can enjoy your family picnic as well. So I think it would be a great place if you come here, but the road is not good as I have already mentioned. So let's go for today, and I think there is something we will see there also. After finishing this place, we will move forward to Bhardev, and then we will go to our one place where we belong. Okay, so saying a lot, watch a lot. आज दिन एकदम गजब भयो, एकदम दामी मान्छे पनि भेट्यो आज होइन, नेपालको number 1 blogger mister Sisan Baniya. Hats off to you, you are very very friendly, एकदम फ्रेन्डली स्वभावको अनि एकदम helpful nature. So I was so happy to meet him as well. We are also, हामी सबैजना एकदम खुसी भयौँ। सो आजको लागि यो ठाउँ छोड्दै हामी अब फेरि भरदेवतर्फ जान्छौँ, त्यसपछि घर सर गएर खाजा खाएर हामी यहाँबाट छुट्टिन्छौँ। फेरि फेरि पनि भेटौँला अर्को ठाउँमा। See you guys.
Camel.